रिजन राष्ट्रिय निकुञ्जमा हार्दिक स्वागत छ तपाईँहरूलाई। यो हो हाम्रो मामा घर, यो हो हाम्रो माइजूले बनाउनु भएको दही। दामी।
Oh my God, के रे भएको आवाज ए आमा।
Hello everyone, welcome to my next vlog. स्वागत छ तपाईँलाई मेरो अर्को भ्लगमा। र आज चाहिँ हामी जाँदैछौँ हाम्रो मामा घर माडी जाँदैछौँ। मेरो बुढा, म, बुवा अनि बाबु, हामी चारजना चाहिँ माडी जाँदैछौँ। जाने भनेपछि अलिकति फ्रुट्स त लिएर जानै पऱ्यो। कसरी हो स्याउ?
त्यति 300।
हाँ?
300 भन।
कति लाने?
हाल मिलाइदिन्छु।
स्याउ लान लागेको 300 रुपियाँ केजी।
कति लाग्यो?
यो चाहिँ अब फलफुल किनेर जान लागेको। अब हामी चाहिँ यता पेट्रोल हाल्ने अष्टभुजा आयल डिजिटलमा आएर हामी पेट्रोल हाल्दैछौँ। यतापट्टि अब फेरि कोसेली किन्नु पऱ्यो अलिकति भनेर। जुस म्याङ्गो मिक्स छैन। हेर्नुहोस् हाम्रो चितवनमा यसरी धानहरू रोप्छ जताततै। अहिले यो धान रोप्ने सिजनमा यस्तो मजाले जताततै धानै धान, धानै धान, हरियाली राम्रो देखिन्छ। रिजन राष्ट्रिय निकुञ्जमा हार्दिक स्वागत छ तपाईँहरूलाई। र अब यता यो जङ्गलतर्फ जाँदैछौँ। त्यो इन्ट्री चाहिँ गर्नुपर्छ।
बसहरू चाहिँ पर्दैन।
मेरो बुढाको चाहिँ फर्स्ट टाइम भएर पुरा सोधपुछ गर्दै हुनुहुन्छ। आइया, यता भित्र चाहिँ हर्न बजाउन पाउन्न है। यहाँभित्र चाहिँ हर्न बजाउन पाउँदैन, किनभने जीव जन्तुहरू निस्किनुहुन्छ उहाँहरू। यतापट्टि चाहिँ टोइलेटको नि व्यवस्था छ। अब हामी जाँदैछौँ जङ्गलतर्फ। यो चाहिँ हो हाम्रो चितवन राष्ट्रिय निकुञ्ज। बिस्तारै हिँड्नु, फास्ट हिँड्नुपर्छ, किन बाइक चलाउने होइन यता। अब हिँड्ने हो सर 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 सर। यहाँ चाहिँ बाटो यस्तो छ नि त, अनि यहाँ चाहिँ हर्न बजाउन मिल्दैन, किनभने तपाईँको जनावरहरू बाहिर निस्किन्छ भनेर यहाँ चाहिँ हर्न बजाउन पाइँदैन। पहिला पहिला चाहिँ यो खोलाहरू एकदमै बर्खामा चाहिँ पानी बढ्छ नि यहाँ। के गर्छ बर्खामा यस्तो पानी भयो है?
राम्रो नि।
बर्खामा चाहिँ बाटो चाहिँ डेन्जर हुन्छ यिनीहरू है। अब यहाँबाट आउँछ हाम्रो मामा घर। अलि बिस्तारै जानु है, यो चाहिँ अलिक बाटो छ, अलिक मजाले लानुहोस् बिस्तारै। यो हो हाम्रो मामा घर, यो हो हाम्रो मामा घर। बिस्तारै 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 म झर्छु। यो चाहिँ हो हाम्रो मामा घर। नमस्ते ज्यू। हेलो मामा। ओइ बाजे गऱ्यो, बाजे गर खै ल अब जिउ गरेर उता बाजेलाई
मामालाई मामालाई
झिक्नु भयो ल ढोक्छु मामालाई।
रक्सी खानु हुँदैन मामाले छोडिदिनु भयो।
भित्र बस्नु कति भयो यसो मजाले राखिदियो यहाँनिर। यता बस्नु, यता आउनु। यो चाहिँ हो हाम्रो मामा घर। भित्र हिँड्नु, भित्र कुलर लगाएर यहीँ बस्नु हुन्छ होला हौ।
अँ, यहाँ हुन्छ।
है मामा? ल ल
बाबु।
किन
हँ के भएर पर्दैन पर्दैन, यतातिर बसौँ न।
आइन त। पर्दैन। यतिकै पर्दैन। बस बस।
दही सबै बस्नु त। ल मामा हालेँ मैले खाना। मामा होइन खानु न, पाले सँगै खाने के, सँगै खाने के। लाउनु लाउनु त। पिरो हो खुर्सानी दामी होला है, पिरो छैन।
जानुभएको रहेछ होइन कमाउनुलाई।
मैले चाहिँ खाना खाएर भ्याएँ, यति धेरै खाना खाएँ। हाम्रो माइजूले खाना बनाउनु भएको नातिनी
नातिनीहरू जन्मियो 4 वर्षमा।
ए हो र।
दही अर्ग्यानिक, हाम्रो माइजूले बनाउनु भएको दही। दामी।
वाउ, कस्तो मिठो हुँदो रहेछ गाउँतिरको, यस्तो दामी छ। अहिले चाहिँ हामीले खाना खाएर भ्यायौँ। अब टक्क लगाएर कुलरमा बस्नुपर्छ। दही चाहिँ एकदम मिठो रहेछ।
यहाँबाट खिच्नु यसरी।
यो त मेरो हो, थोरै कामै छ। मात्र मेरो।
यहाँ जङ्गलको छेउमा मन्दिर छ, यहाँ हामी चाहिँ घुम्न जानु लागेको एकछिन।
जे माथि ढल्छ मम्मी।
छाता ओढेर घाम लागेछ एकदमै।
घाममा धेरै एक्सपोजर हुँदो रहेछ।
ओ my God, कस्तो घाम है, छाता ओढौँ न। यो चाहिँ हो हाम्रो मामाको छाता।
बुवा होइन, बुवा बुवा
छाता ओढेर हामी जाँदैछौँ।
कहाँबाट जान्छ बुवा?
हामीहरू यो बाटो हुँदै माथि मन्दिरमा जाँदैछौँ अहिले, शनि मन्दिरमा।
शनि मन्दिर
हुलाकीको बाटो हो कि हुलाकी?
हजुर, ओहो बाटो हेर्नु, बाटै छैन, के भयो
किन हो यो?
चप्पल
यहाँ? हेर्नु कस्तो झाडी।
कुरो रहेछ यार।
कुरो पनि रहेछ
पौडी पछाडि थियो। आउन बाबा, बुवाले के भनेर
यहाँ, बाटो रहेछ त।
ठिक बाटो हो नि।
के हो जग्गा?
ए कुन चाहिँ जग्गा?
यहाँ पानीको पाइप छ,
हजुर
पानीको पाइप छ कि यहाँनिर।
ओके।
यो चाहिँ उसको रेशम किरा, यो आमा समूहको रेशम किरा आमा समूहको घर हो यो।
ए यो
हामी यो घरमा चाहिँ आएको।
रेशम पाल्थ्यो कि यहाँनिर
हजुर,
जग्गा यही हो।
कुन कहाँबाट कहाँ जान्छौँ? यो हो, यो त बाटोमै रहेछ त, ठिकै रहेछ त, राम्रो छ त।
यहाँबाट कता छ, यहाँबाट यता 20 हात छ कि, यहाँबाट 80 हात छ।
ओके, ए ऊ परसम्म दामी छ त यो त।
ऊ त्यो रुखको उतापट्टि।
ए
यो
अस्ति देखाएको कुन हो? यही हो? हजुर, कहाँदेखि कहाँसम्म थियो त? एउटा मात्रै थियो कि?
यहाँबाट लिएर यहाँसम्म छ कि 20 हात छ कि।
यो माडीमा जग्गा किन्नु भएको बुवाले।
शनिदेव मन्दिर जाने बाटो हो यो, शनिदेव मन्दिर जाने बाटो हो मन्दिर।
हजुर, यो शनिदेव मन्दिर जाने बाटोमा हेर्नुहोस्, यहाँ के अरे यो जग्गा छ, राम्रो छ।
ए छिटो जाऊँ,
यहाँ रोड पनि छ, बिजुली
छाता पनि छ।
पानीको पाइप पनि तलै।
सबै कुरा छ, पानीको पाइप पनि छ, राम्रो रहेछ।
खै कहाँ?
यो मेन रोड भयो, अनि यो अँध्यारो छ।
यो चाहिँ हो हाम्रो जग्गा।
एकछिन है, फोटो खिच्दैछु,
के हो मन्दिर?
होइन माथि
ओ माथि
फोटो खिचाउनु।
उता।
ए भगवान्, पखाना भएन हिजो यो सबै।
ओहो
जय हो।
यस्तो रहेछ।
के लुपुर्के भने
हेर्नु ल, सेम डिजर्ट जस्तो बनाएको काठले।
जय बाबा, जय बाबा।
आमा भर्याङबाट खस्यो भने,
यहाँको पानी उहाँ सबै बाँड्छ कि, यो खाने पानी हो कि सबै बाँड्छ।
हजुर, ए
त्यहाँबाट लड्यो भने हामी भर्याङबाट लड्यो भने
यहाँ खानेपानी हेर्नु, त्यहाँ भर्याङ कस्तो छ।
भर्याङबाट लड्यो भने त यहाँ पुग्छ, चगाउनु पुग्छ।
भरे त्यो जा त
यो न, यो चढ्नु पनि कति माथि हो, उकालो।
उठ्न
भर्याङ पनि ठुलो रहेछ यहाँ सुरुमा यत्रो, तर यताबाट जानु ल कतिवटा भर्याङ रहेछ गर्नु पऱ्यो। 1 2 गन आइन।
3 4 5 6।
अहिले जाने।
यहाँ अनौठो चिज देखियो है।
पानी दिनु त म पेट दुख्यो।
यहाँ
ठ्याक्क 193
प्रतीक्षालाई फाइनली यहाँ प्रतीक्षाले आइपुग्यो।
कस्तो दामी देखिन्छ उता।
अनि यहाँ
133।
ओहो हो
पानी किन लिएर आएको
होइन,
बाबा?
यहाँ जङ्गल कति 133 स्टेप रहेछ है।
133 स्टेप, 133 स्टेप। खै पानी
यहाँ पूजा गर्ने ठाउँ रहेछ। फेरि यहाँ
डर लाग्छ कि यहाँबाट कुदाउनु न।
सिँढी सकियो फेरि। यो के हो? जडीबुटी हो बुवा?
यो नि गरौँ।
ए अहिले यहाँ मेरो जेठानीहरू काम पर्छ कि आएको।
133देखि 133
मुनि 133 माथि
हो 35 30 41
अँ बाइकमा आएको।
कति?
177 177
हँ? के
177।
फाइनली हामी आइपुग्यौँ।
घन्टी बजाउँ घन्टी।
जय बाबा
नमस्ते
नमस्ते।
ल दानपेटी हेर्दा चाहिँ अहिले दानपेटी
तान त नआएर यता नमस्ते नै गर्न।
जामा बाबा आयो भित्र आयो।
यताबाट झर्ने अब
ऊ आज
यो रहेछ मन्दिर, अहिले बन्द रहेछ। म फर्किन लाग्यो सिधेर फेरि अर्को बाटो
फर्किन्छ अर्को बाटो
त्यहाँ
नन्दी महाराज, जय नन्दी महाराज।
कृष्ण
ओम शिव,
यहाँ फेरि शिवजीको 108 लिङ्ग रहेछ, शिवलिङ्ग।
जय शिव शनि महाराज।
यहाँ हुनुहुन्छ शिवजी, दर्शन गरे हजुर।
यहाँ नन्दी महाराजको, यो नन्दी महाराजको,
हजुर यो नन्दी महाराज अरे।
ल नन्दी महाराज,
हेर्नु गाइस, नन्दी महाराजको ढोक गर होइन।
ढोक्यो कि
ल ढोकर ढोकर ढोकर, ल छाता ल
जुन छ यहाँ मान्छेले गरम भएर मरिसक्यो। यो
ल ल
हेर्नु माथिबाट तल आउने झर्ने, झरेपछि फेरि यता श्री कृष्ण राधाकृष्ण भगवान्जीको पनि मन्दिर रहेछ। जय राधाकृष्ण।
आएन खिच्दैन।
वानको
टिकटक लभरहरू। ल ल
नलौडी न, अब दौड्यो भने त भिडियो राम्रो आउँदैन त, कस्तो रहेछ त यताले।
ल ल के गर्यो त्यसले? धन्नु लड्यो।
दिनु फेरि बनाइ
सुँघ न अब त्यो हातको त्यस्तो गर्नु
बुवा यो करिपत्ता हो? हँ? ए औ आमा कस्तो डेन्जर खुसबु आएको।
हेरिन्छ न त्यो यस्तो यस्तो तर जङ्गलको खानुहुन्न कि
हँ? कस्तो करिपत्ता
कडा हुन्छ कि
लान पाउनु होला।
वाइ त किन टिपेको
होइन
हेर त, करिपत्ता
कडा हुन्छ त्यो
अर्ग्यानिक हो,
आमा कस्तो सुगन्ध आएको हेर।
एउटा दिनु त, एउटा दिनु न।
आमामा डेन्जर करिपत्ता त, बास्ना त दामी आछ
टिपेर खिच्न।
है।
बास्ना।
ललिपपको जस्तै छ, ललिपपको बास्ना।
त्यो उताको बास्ना आउँथेन नि त, यहाँ कस्तो बास्ना आउँथ्यो, बास्ना आउँदो रहेछ यहाँको।
अघि मैले खाएको ललिपपको जस्तो बास्ना छ।
ल
यो करिपत्ता है यहाँ, तर बास्ना त मजाको आउँदो रहेछ। वाह
ए तपाईँ नआउने
भन्ने गर्छन् यहाँ सानो सानो बाघहरू पनि आउँछ अरे, तर अहिले चाहिँ आउँदैन।
के अरेको बाघहरू पनि आउँछ हाम्रो।
बाघहरू पनि आउँछ अरे यहाँ, हात्ती गैँडा चाहिँ आउँदैन, तर बाघको नाम लेख्ने बित्तिकै यो आइन फेरि तर्सियो।
ए पल्लो गएर बस्नु, पल्लो गएर बस्नु।
फेरि अलिकति मुनि प्रतीक्षालय रहेछ।
उतासम्म हो, हेर्नु त उता।
कस्तो काठमाडौँ
के
यहाँबाट त पुरा फ्ल्याट छ, उयो पनि छैन कि पहाड
के त्यो फ्ल्याट जग्गा त्यो माटी त हो,
कस्तो दामी देखेको है।
उता पहाडमा।
दामी देखिन्छ काठमाडौँ जस्तो कि होइन। पछि अगर यहाँ राम्रो बाटो भने त टक्क लगाएर पुरो एरिया भऱ्यो भने त काठमाडौँभन्दा कमसेकम डेभलप भयो भने त। ओ my God, के रे बाघको आवाज आयो। ए आमा, ए बाघ बाघ कस्तो बाघको साउन्ड आएको। हेलो गाइस, अरू त के होइन, मेरो एउटा ट्यालेन्ट चाहिँ छ है यस्तो। के हो यो, के यसको काँडै काँडै रहेछ। यस्तो यो पत्ताको नि मैले बजाउन सकिन्छु, यो पत्ताको होइन पख न होइन त।
अलिक ठुलो भयो पात। आ मुख चिला।
बुढा अघिको बुद्ध भगवान् खै चिलाउला बरु यहाँ। छ्या न
सकेन। बाजा आउँथ्यो त एकछिन पख।
हुँदैन क्या यस्तो पातहरूको हुन्न।
यस्तो चाहिँ बच्छ होला। कुन चाहिँ पातको हेर छ नि। ए
अहिले झन्
हेऱ्यो एउटा ट्यालेन्ट।
अहिले
के गरेको यसले छाता फेरि?
ल ल ल, मिलाउनु मिलाउनु।
के गर्यो त्यो छाता?
अँ, के थाहा, आफै भयो।
के तान त्यसलाई
यहाँ
उल्टा पार्दैछ छाता यसले, हेर पागल जस्तो। ल ल उल्टा गर, आइन उता हेल्प गर बुवालाई।
मम्मीले गर्दा हो कि ढिलो आउने जेमा
च्यात्यो।
बिग्रेको त्यो पहिलादेखि।
अनि यो काठको क्या मजाले बनाएर राखेको। यो चाहिँ माछा, यो पनि माछा, यो वेल, यो चाहिँ थाहा भएन के हो। यो चाहिँ लिजर्ड जस्तो छ। शनिधाम भ्रमण गर्नुभएकोमा धन्यवाद, तपाईँलाई पनि धन्यवाद छ है।
फाइनली हामी चाहिँ त
यो यसमा काँडो हुन्छ होइन गाइस, यसमा त काँडो हुन्छ कि, तर यसको आथा रस्सी बनाउन सकिन्छ। यसो च्यापेर स्याट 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 यस्तो गरेर के रस्सी बनाएर देखाइन्छ तपाईँहरूलाई। यता माथि अलिक टाढो होइन। यसको जङ्गलमा तपाईँहरू फस्यो भने रस्सी बनाउँछ नि, यो वाला झारको हेर्नु रस्सी बनाउन सकिन्छ।
तान्नु त,
कस्तो मजाको रस्सी, बलियो रस्सी भयो।
तान्नु न, तान्नु। नाटेको हालेको
कस्तो नाटक हेर्नु, रस्सी भन्यो, रस्सी हो कि होइन?
नाटेको नाटेको गर्छु।
एकजना थाकेर लत्तु भएछ यो माइको, त्यति हिँड्नु पनि नसके त के ट्रेकिङ गर्छ तिमी?
म
पहाडमा कसरी जान्छु?
सक्दिनँ।
यहाँ जस्ट माथि अलिकति माथि मन्दिर गएकोमा थाकेछ लास्टै। अनि हेर्नुहोस् यहाँ के भन्छ यो नाम चाहिँ थाहा भएन, तर यो चाहिँ सानोमा हामीले खेल्थ्यो, कस्तो मजा आउँछ यो। फाइनली माथि मन्दिरको दर्शन गरेर मामा घर आइपुग्यो।
शनिदेवी मन्दिर गएर आएर हामी चाहिँ अहिले मामा घर आइपुग्यो। फेरि अब हामी यहाँ आएर चियाहरू खाएर चिया पिएर अब हामी जान्छौँ घरतिर।
यता छ होइन।
आजको दिन हाम्रो एकदम रमाइलो रह्यो। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो मामा, मेरो मामा। यता उहाँ चाहिँ हाम्रो माइजूहरू दाइ घर गफ गर्दै हुनुहुन्छ।
उहीँ गाउँ मुनेर भमेडा सङ्गमको खेतबारी।
यस्तो छ। कुखुरा नि पाल्नु भएको रहेछ मामा माइजूले। त्यो चाहिँ हो हाम्रो मामाको गाउँ, यो हो घर हाम्रो। ल अब हामी जाने
अब जानु परेन, आज एक दिन बसिरहनु गाउँ जानुहुन्थ्यो नि।
अब हाम्रो माइजू।
ल ल ल ढोकर मामालाई ढोकर।
भयो ल गयो माइजू।
ल जाऊँ।
ल
ल
मेरो चस्मा चस्मा
ल समाउँदैन बाइक
साइकल चलाउने।
साइकल चलाउनु म आउँछु, साइकल चलाउनु।
मोबाइल खायो
भोलि बिहानै जानु हो नि।
होइन जाने बिहान हामी त भोलि त घर जानुपर्छ बिहान। घरमा नि उता काम थियो अस्ति, कति दिन भइसक्यो आज आएको 8-9 दिन भइसक्यो होइन?
घर नाचा भने होला।
7 दिन भयो, 7।
7 दिन 9 दिन भयो।
9 दिनको छुट्टी थियो।
अनि 9 दिन त भयो नि।
खेल्ने दिन गयो अब।
छुट्टी भएको दिनमा आयो नि त हामी। अनि त्यसपछि स्कुल,
त्यहाँबाट स्कुल,
स्कुल।
मम्मी देखिन स्कुल मम्मी।